बङ्गुर होइन, के अरे यो दाजु?
बदल।
बदेलको मासुदेखि स्टार्ट गरेँ ल है।
मिठो भयो।
मिठो है। हेलो हाई नमस्ते। ल आजको मेरो मुकब्याङमा यो चाहिँ बदेलको मासु छ।
बदलको मासुसँग
अनि अब युकेमा पाउने बदेलको मासु चाहिँ कस्तो हुन्छ आज फर्स्ट टाइम टेस्ट गरिँदैछ।
दाइले सिकार खेलेर मारेको भन्न, दाइले जङ्गलमा गएर सिकार खेलेर मारेको
अनि म भन्छु हजुर, दाइले जङ्गलमा गएर सिधै जङ्गलमा गएर मारेको अरे, युकेको गभर्मेन्टले मार्न पत्याउँछ फेरि एक कुरा भन्दाखेरि। ल अनि आज त्यस्तै छ मुकब्याङमा।
पत्याउँछ।
अनि यो पकौडा छ, साग छ, चटनी, अनि यो चाहिँ आलु र तिते करेलाको चटनी छ। ल कालो दाल छ। ल साथीहरू लिए ल,
अनि साइडमा फ्रुट्सहरू छ भने
साइडमा फ्रुट्सहरू छ है दाइले भनेको। ल अब चाहिँ बङ्गुर होइन के अरे यो दाजु?
बदल।
बदेलको मासुदेखि स्टार्ट गरेँ ल। कस्तो छ, यस्तो मजाले बनाएको छु है।
मिठो भयो।
मिठो है। दिदी गनायो तपाईँलाई?
बोसो चाहिँ मिठो, बोसो चाहिँ मिठो लाग्यो मलाई।
मिठो भयो।
बोसो
मेनुका स्टाइलले पकाएको नि त। मिठो छ। छाडा साह्रो हुँदो रहेछ है बदेलको।
हराएको जस्तो हुँदो रहेछ क्या।
हराएको जस्तो। मिठो भएछ।
बिहान
बाबा मासु छ, मासु ग्रेभी।
भात
भात
किसानको बँदेलको मासु।
भात ल्याइदिन्छु म।
बाबालाई ग्रेभी पनि ल्याइदिनु, ग्रेभी
लैजा फाल्नु त। है किसान लैजा सकेको
दिदी बिहानको पढ्दा
यार नेपाललाई चाहिँ अलिक कम हाल्दै अब।
होल फ्यामिली। ए अब नफेल्नु है, त्यो राख्नुपर्छ, फाल्नु हुँदैन खानेकुरा।
हाल्यो भयो, छाला मात्रै छ, दाँतै हुँदैन।
मिठो भयो, दामी भयो।
दुईवटा ग्लास छ त, किन दुईवटा ग्लास छ त?
यो हो कालो दाल हो नि त।
ए।
के जस्तो लाग्यो, अर्को जस्तो लाग्यो। यो रातो खोर्सानी पिरो छैन, खासै पिरो छैन त।
आज काममा गएको क्या हो?
खाने।
हजुर।
अलग्ग लाग्यो, अलग्ग। ओ त पिरो पिरो रहेछ हो।
अँ, पिरो छ।
दिदीलाई भात ल्याइदियो।
अलिकति त्यो
कालो दाल है।
दाल बदलको मासु भयो।
ए तैँले अघि दुइटा भनेको यो चाहिँ पानी हो क्या।
दाल पनि भयो। दिदीलाई के यहाँ छ यसो यो प्याज खाइहाल्नु।
भाउजू मिठो भयो मासु?
खाँदैन र बाबुले। मिठो मिठो छ।
गनाइन त है अस्ति पनि।
गनाउँदैन हौ, कस्तो गनाउँछ हौ, बासी पो गनाउँछ त।
गनाउँछ भने दिदीले।
बासुलाई चाहिँ मजा लाग्यो। एनीबडी बासु, एनीबडी मासु खाऊ नि।
नो फलमासु कस्तो मजाले पाकेछ। बाबा खाने हो मासु? मासु नखाने?
नखाने हो कहाँ पाउने यस्तो बनाउनु?
मिठोमा त मिठो लाग्यो, मिठो छ।
म त त्यो अर्को मासु त यही मासु लाग्यो।
मिठो।
कत्रो बदल के हो क्या, घर यो फर्ममा पालेको बदल गरेर क्या, छाला त पुरा त्यो भुरभुरे लगाएर डढाएको छ,
बदलको जस्तो छ। अँ,
मिठो।
छाला पनि चाम्रो चाम्रो, त्यो मिठो लाग्यो।
छाला साह्रो छ, छिप्पिएको, धेरै वर्ष पालेको।
पुग्यो तँलाई भात।
यहाँ युकेमा छैन बनाएको, युकेमा छैन, उमा मात्रै छ, पोल्यान्ड, यो बाहिरबाट ल्याएको ल्याएको हो।
बाहिर
उनीहरूको त बाउ बसेको त पुरो जङ्गलमा निस्किन्छ अरे।
टर्कीमा
टर्कीमा युएसएमा।
ट्याक्क सिकार खेलेर मारेर जङ्गलमा खानु पायो नि त हामी।
खाने त त्यो चित्तलमा
चित्तलमा खानु पाइँदैन।
यस्तो चराहरू। नेपाल पनि एउटा त्यो मलाई थुप्रो पालेको छ।
कहाँनिर?
पशुपति एउटा बाहुनले।
ए।
अब यो ओलीले त प्रधानमन्त्री भएर त केही सबै बालेन शाह र उसको खतम बनाउने रहेछ। अब मुद्दा हालिदिएको छैन क्या ओलीलाई?
ओलीले त खत्तम पो पार्न त।
हेलो।
कुल।
राजनीतिक होइन, केही हुँदैन, के हुन्छ र भन्दाखेरि
आँखा जान्छ।
केही हुँदैन।
मुकबाङ गर्दो रहेछ अनि क्या। प्लिज। त्यो मात्रै थाहा छ। यहाँ त बासी त खानु पाएन। त्यो फ्रिजमा राख्नुपर्छ भोलि खानु। बेलो दादाले यो खाना चाहिँ थकाइ जस्तो बनाउँछ।
दामी।
ढिलो पकायो भने त मिठो बनाउँछ। खै दिनु।
मैले त छाला पनि खाएँ देपा, छाला पनि खाएँ।
छिटो मिठो गर्नु पर्ने।
सबैलाई चबिन्छ नि। मेरो त दाँतहरू पातलो भएको छ, चिप्लिन्छ, दुख्छ।
तेरो त झन् कस्तो खालको छ।
मैले त भनेर पकाउनु कति।
ल, आजको मेरो मुकबाङ पत्ताको थालीमा खाएको छु। ओ दामी मिठो भयो। ल, त्यति भन्दै बिदा हुन चाहन्छु। Bye bye. Please like, share, subscribe गरिदिनु। Bye bye.